आज चाहिँ कातालोनियाको अरे डियागोनलको अब मेट्रो स्टेसनमा जाउँ है। कस्तो रहेछ यहाँ मेट्रो स्टेसन, आजको वेदर। यो चाहिँ डियागोनल है, डियागोनल वेदर यस्तो छ आज। अनि यो चाहिँ मेट्रो स्टेसन, यो चाहिँ यता फोटो, यताको भिडियो। आज चाहिँ मेट्रो स्टेसनभित्र त कस्तो छ हेर्नु है, देखाउने प्रयास गर्छु है म। यहाँभित्र डियागोनलको यो मेट्रो स्टेसन हो। यहाँ त भित्र जाने झऱ्यो। यहाँ चाहिँ आफ्नो आफ्नो ढोका छ, यता जाने कि यता जाने कि होइन, डिपार्ट छ आफ्नो आफ्नो डिपार्टमा चाहिँ यहाँ चाहिँ यस्तो छिर्ने मान्छेहरूको भिडभाड हेर्नुहोस् यहाँ। अनि यहाँबाट छिरेर यहाँ चाहिँ देखाएको छ लोकेसन होइन, कुन ठाउँ जाने भनेर देखाएको हुन्छ। अनि म चाहिँ यता जान्छु, आउँदा चाहिँ फेरि म मात्र उता खेर आउँछु। छिर्ने यसरी कार्ड हाल्ने हो, त्यसपछि छिर्ने हो। कार्ड देखाउने, त्यहाँ गर्दा ढोका खोल्छ, बन्द गर्ने। अब मेरो नि यहाँ मोबाइलमा छ कार्ड, अब म देखाउँछु है त। ए खुल्यो, गइयो। अब यहाँबाट गइयो चढेर, मेट्रो चढेर पाँचौँ स्टेसनमा पुग्छु म। यहाँ सबै म्याप आइदिएको हुन्छ है, यहाँ कुन कुन ठाउँमा जाने भनेर यहाँ लेखेको हुन्छ। ट्याक्क लेखेर यो ठाउँमा चाहिँ स्टेसनमा चाहिँ यही नम्बरको मेट्रो पाइन्छ भनेर लेखेको हुन्छ। यो चाहिँ अब बसहरू देखाएको, बसहरूको कुन चाहिँ ठाउँमा जाने हो होइन, यस्तो लेखेर राखिदिएको हुन्छ। त्यही अनुसार चाहिँ फलो गर्दै जाने। अहिले म योमा गएर म चाहिँ यहाँ झर्ने हो। यहाँ L1 भनेको मेरो लाइन हो, मेरो घरकोतिरको। यहाँ झर्ने, यहाँ झरेर फेरि अब थोरै मिनट हिँडेर घर पुग्छु म। यहाँ चाहिँ तल जाने। अब आज लिफ्ट बन्द रहेछ, तलबाट माथि आउँदा चाहिँ लिफ्टमा आउँदा माथि तल झर्दा चाहिँ पर्दैन। यहाँ चाहिँ पुरै मान्छेहरू कुल्दो रहेछन्। यस्तो छ, वेटिङ गरेर जाने, दुई लाइनको रेल छ, यता उताबाट नै आउँछ, यताबाट नै आउँछ है, यस्तो हुन्छ। यहाँ चाहिँ अब वेटिङ गर्ने, अब 4 मिनट बाँकी हुन्छ, 4-4 मिनटसम्म वेट गर्नुपर्ने भयो। अनि यो चाहिँ मेट्रो लाइन है, यस्तो छ, दुईवटा लाइनको, एउटा उताबाट आउने, यताबाट आउने। पर देखाएको टाइम उताको चाहिँ अब 1 मिनट 30 सेकेन्डमा आउँछ भनेपछि दोस्रो चाहिँ 5 मिनटमा आउँछ देखाएको छ है।
Si et trobes malament dins del tren i et pots baixar,
आइसक्यो। यो साह्रै मिनट चाहिँ अब यहाँ चाहिँ बस्दाखेरि त्यहाँबाट बसेर जाने ए मेरो चाहिँ आइसकेको छ नि त यहाँ, ट्याक्क इन्टर भयो, आइसक्यो।
per demanar ajuda. Si te dentro del tren y puedes utiliza los interfonos del andén
अब यहाँबाट झर्ने हुन्छ, यहाँबाट म चढ्छु। अनि उता गएर म भित्रको चाहिँ देखाउँदैन होइन।
Así podremos atenderte y mejor.
अब यहाँ चढ्ने। ए यहाँ भिडभाड, यस्तो भिडभाड हुन्छ। यहाँबाट चढेर
Mira, que Sara un sitio para ella que
Si et trobes malament, baixa del vagó i demana
ल झऱ्यो, यसरी झऱ्यो। अब यहाँबाट जाने हो। ए यस्तो लिफ्टमा झर्ने। यस्तो छ। अब छुट्टीमा ब्रेकमा आएको, अब चाहिँ घर जाने हो। 4 घन्टा रेस्ट गर्ने हो। 4 घन्टा के भने 3 घन्टा रेस्ट गरेर फेरि काममा आउने हो। काम यस्तै छ विदेशमा, गाह्रो छ नि अरूको देशमा, तर के हो, काम गर्ने, खाने, आफ्नो लाइफ पास गर्ने, ठिकै चलिरहेको छ। यहाँ मैले भिडियो बनाएको देखेर बच्चाहरू हाँस्दैछन्। र फेरि माथि झर्ने। अब निस्किने बाटो अटोमेटिक निस्किन्छ यहाँ। यहाँ पनि यता ढोका खुल्ला छ कि यहाँ चाहिँ यस्तो छ, यस्तो खालको ढोका छ। यो चाहिँ यतादेखि त आउन गरे यता मात्रै हुन्छ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ। जाँदैछौँ हामी, निस्किँदैछौँ म। यो चाहिँ अन्डरग्राउन्डभित्र हो। यहाँ माथि चाहिँ पार्क छ, यहाँ तल चाहिँ मेट्रो स्टेसन छ तल्लोपट्टि। यसो आज बाहिरपट्टि घाम मजाले घाम लागेको छ, मजाले घाम लाग्छ यहाँ त। अन्डरग्राउन्ड तल अन्डरग्राउन्डभित्र, यहाँ तलभित्र माथि पार्क छ। यस्तो छ, ए यस्तो छ। उता घुमेर अब यहाँबाट आइयो अब घरतिर जाने। आज फेरि यता चाहिँ घाम लाग्छ, अघिको ठाउँमा चाहिँ घाम लागेको थिएन, यहाँ चाहिँ फेरि यस्तो घाम लाग्छ कि। यो नि सेम उयो पोखरा जस्तै हो क्या, पक्का पोखरा जस्तै हो अरे। पर नदीपुर, ए, पर अरे नदीपुरतिर घाम लाग्ने, रामबजारतिर पानी पर्ने, अनि रामबजारतिर पानी पर्दा यतातिर नदीपुरतिर घाम लाग्ने हुन्थ्यो, त्यसै जस्तो हो यहाँ नि यो ठाउँ नि। सेम पोखराको हावापानी हो भन्छन् क्या सबले। यस्तो राम्रो छ यहाँ, घाम लाग्छ मजाले। सान्सको यो बिल्डिङहरू, यो चाहिँ प्लाजा दे सान्स भन्छ है यसलाई चाहिँ। यस्तो छ। अब म घरतिर जान्छु यता बाटो हुँदै। आज चाहिँ छोटो मिठो भिडियो भ्लग चाहिँ यस्तै यस्तै कुराहरू हाल्दै अब दिनको दिन सकेसम्म पाएसम्म दिनको दिन, नपाएपछि चाहिँ पालो कहिले कहिले गरेर बनाउने प्रयास गर्दैछु। यसो 7-8 मिनट 5-10 मिनटसम्मको। अब म पार्क म यहाँ चाहिँ यो ठाउँमा चाहिँ भ्यानमा रनिङ गर्ने ठाउँ यही हो। फुर्सदको समयमा कहिले यहाँ गर्छु, कहिले अलिकति टाढा हाइकिङ जान्छु, त्यस्तै गरेर बनाउँछु। यहाँ जस्तो छ कि यस्तो मजाको छ आज। यही ठाउँमा चाहिँ लगभग लगभग उताबाट दौडिँदै यता यहाँ आयो, यता गयो 1 ल्याक गरेर 4 लाख 4 लाख हानेर यो के अरे मेरो एक्सर्साइज सिद्धिन्छ। लगभग लगभग यसले दौडिन चाहिँ 5-6 किलोमिटर, 5 किलोमिटर भनौँ, त्यति जति हुन्छ। यसको मुनतिर चाहिँ मेट्रो स्टेसन छ। यहाँ माथिपट्टि चाहिँ यसरी पार्क बनाइदिएको छ। तल्लोपट्टि चाहिँ यस्तो मजाको पार्कहरू छ यहाँ चाहिँ है। प्रायःले यस्तो हेरचाह गर्छन् र पो है, पार्क नि पार्क जस्तो हुन्छ। पुरै उकातिर अहिले पलाउ आइसक्यो यहाँको। खै के हो, घाँस भन्ने कि के भन्ने, फुल भन्ने कि के हो, लहरा लहरावाला छ अरे सबै। यस्तो मजाको। अनि यहाँ सबै यहाँ पार्कमा चाहिँ घुम्न आउँछन्। यो पार्कमा चाहिँ विभिन्न किसिमको हल्का फुल्का एकदम राम्रो ठुलो एकदमै ऊ त होइन, हल्का फुल्का ऊ हुने खालको एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ। कहिले कहिले आउने जाने गर्ने यस्तो छ यहाँ पछाडिपट्टि होइन। यता चाहिँ यस्तो छ, ट्याक्र्याक्क छ यस्तो मजाको। यो पनि सबै काट्दै थियो, अहिले यस्तो भयो, राम्रो भयो, पलाएर पलाउँदैछन् यहाँ। यस्तो छ मजाको। ए यहाँ फुल फुलेछ यहाँ, यस्तो मजाले फुल फुलेछ। यहाँ चाहिँ पुरा कुकुर डुलाउने पार्क यो चाहिँ। यहाँभित्र चाहिँ यहाँ चाहिँ गर्ने ठाउँ छ। यहाँ त ठुल्ठुलो बिल्डिङहरू पुरै। ए यहाँ राखिदिएको हुन्छ क्या अस्ति नै साइकल, यो चाहिँ सरकारी साइकल। यहाँ मुनि चाहिँ के अरे मेट्रो स्टेसन छ यहाँ तल तल चाहिँ, यहाँ माथिपट्टि पार्क, हिँड्ने पार्क। भन्दै आजको यो छोटो मिठो मेरो भिडियो है त देखाउने प्रयास गरेँ, सकेको। ए सबैलाई माया छ, सम्झना छ भन्दै आजको यो छोटो मिठो भिडियो अन्त गर्न चाहन्छु। जय चन्द्र सूर्य।
जय देश, जय बाई।